पीडितलाई परिपूर्ण गर्ने र द्वन्द्वको पुनरावृत्ति हुन नहुने अवस्थालाई सुनिश्चित गर्न व्यवस्था विधेयकले गरेको छ। यो विधेयक सङ्क्रमणकालीन न्यायको मान्यतामा आधारित हाम्रो प्रचलित कानुन र सर्वोच्च अदालतको फैसला अन्तर्राष्ट्रिय मापदण्ड अनुकूल रहेको छ। सशस्त्र द्वन्द्वको बेला भएका घटनाहरूले नेपाली समाजमा पीडा दिएको छ। घटनाहरूले नेपाली समाजलाई पीडा दिएको छ। लामो समयदेखि द्वन्द्व पीडितहरू न्यायको खोजीमा बसेका छन्। उचित परिपूर्ण हुन नसकेको अवस्था कारण पीडित स्वयं र परिवारजनले थप पीडा बेहोर्नु परेको छ। यो विधेयक कानुन बने पश्चात द्वन्द्वका सबै पीडितहरूलाई न्यायको अनुभूति गर्नेछन् भन्ने मैले विश्वास लिएको छु। सम्मान्य सभामुख महोदय, सङ्क्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउने बिन्दुमा पुग्दै गर्दा हामीलाई अन्तर्राष्ट्रिय समुदायले नजिकबाट निहालिरहेको छ। यस विधेयकले सत्यको अन्वेषण गर्ने, पीडितलाई न्यायको अनुभूति र परिपूर्ण दिलाउने व्यवस्था गरेको छ। विभिन्न अन्तर्राष्ट्रिय मानव अधिकार सम्बन्धी कानुनहरूलाई समेत ध्यानमा राख्दै शान्ति प्रक्रियाका बाँकी रहेका कामहरू सङ्क्रमणकालीन न्याय टुङ्गोमा पुर्याउने विषय निष्कर्षमा पुगेको छ। यस विधेयकलाई अन्तर्राष्ट्रिय समुदाय, सरोकारवाला पक्षले पनि स्वागत गर्ने हाम्रो विश्वास छ। हामीले समग्रमा शान्ति प्रक्रियामा रहेका शान्ति प्रक्रियाको बाँकी रहेको अध्यायलाई विश्वसनीय प्रक्रियाबाट पुरा गर्न काममा लागेका छौँ। त्यसमा आज हामी सबै राजनीतिक शक्ति, सरोकारवाला पक्षहरू एक स्वरमा सर्वसम्मतिबाट साथ उपस्थित भएका छौँ। यो आफैमा एउटा ऐतिहासिक उपलब्धिको घडी हो। सभामुख महोदय, शान्ति प्रक्रियाको बाँकी रहेको काम सङ्क्रमणकालीन न्यायको विषयलाई सम्बोधन गर्न कानुनका साथै सक्षम न्याय आयोगहरूको गठन गर्न यो उत्तिकै आवश्यकता छ। अब हामीले एकअर्कालाई शङ्का र आरोपित गर्ने भन्दा पनि बेपत्ता पारेका व्यक्तिको छानबिन आयोग, सत्य निरूपण तथा मेलमिलाप आयोगका प्रभावकारी छनौट र प्रभावशाली कार्यप्रणाली सजग हुने कार्यप्रणाली प्रति सजग हुन आवश्यक छ। यो प्रक्रियाको सहज अवतरण आयोगको प्रभावकारितामा निर्भर रहने कुरा पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। आउनुहोस्, इतिहासले मुलुकलाई सुम्पेको यो कार्यभार पुरा गरौँ। मुलुकलाई अप्ठ्यारो पर्दा राजनीतिक दलहरू एक ठाउँमा उभिएर समाधान दिने नेपालीले विशिष्ट शैली अपनाउने गरेको छ। सङ्क्रमणकालीन न्याय निरूपण र शान्ति प्रक्रियाका बाँकी काम पुरा गर्न पनि सबै राजनीतिक दलहरू एक ठाउँमा उभिएका छौँ। म सबै द्वन्द्व पीडितहरू, सबै राजनीतिक दल, नागरिक समाज, संचार जगत, सरोकारवाला र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा शान्ति प्रक्रियाका बाँकी रहेका काम सङ्क्रमणकालीन न्यायको विषयलाई निष्कर्षमा पुर्याउन सहयोगका लागि अपिल गर्दछु। साथै अन्तर्राष्ट्रिय मित्रहरूलाई पनि सहयोगका लागि हार्दिक आग्रह गर्दछु।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।